राहदानी दुरुपयोग रोक्न ऐन संशोधन विधेयक संसदमा पेश। कूटनीतिक राहदानीको दुरुपयोग नियन्त्रणदेखि गैर आवासीय नेपालीका सन्तानलाई राहतसम्मका नयाँ व्यवस्था। आमाको सो घोषणाका आधारमा सन्तानले पाउनेछन् राहदानी। नेपालमा वैदेशिक रोजगारी, अध्ययन, व्यापार र भ्रमणका लागि विदेशिने नेपाली नागरिकहरूको संख्या दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ। राहदानी अर्थात् पासपोर्ट जस्तो अत्यन्तै संवेदनशील राष्ट्रिय कागजातको माग यसरी बढ्दै जाँदा पुराना कानुनी व्यवस्थाहरू व्यवहारिक रूपमा केही जटिल र अपूर्ण देखिन थालेका थिए। यही वस्तुस्थितिलाई मध्यनजर गर्दै सरकारले राहदानी वितरण प्रणालीलाई थप व्यवस्थित, छिटो छरितो, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने उद्देश्यका साथ संसद सचिवालयमा राहदानी ऐन 2075 संशोधन विधेयक दर्ता गराएको छ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा संसदमा प्रस्तुत गरिएको यस संशोधन विधेयकले विद्यमान ऐनका 16वटा महत्त्वपूर्ण दफाहरूमा व्यापक परिमार्जनको प्रस्ताव गरेको छ। विश्वव्यापीकरणको वर्तमान युगमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका नवीनतम मान्यताहरूसँग नेपाली कानुनलाई मिलाउनु राज्यको प्रमुख दायित्व मानिन्छ। नयाँ संशोधनले एकातिर विदेशमा रहेका नेपाली नागरिक र तिनका सन्तानका व्यवहारिक समस्या सुल्झाउन खुकुलो र सहज प्रावधानहरू अघि सारेको छ भने अर्कातिर कूटनीतिक र विशेष राहदानीको दुरुपयोग रोक्न निकै कडा र पारदर्शी नियमहरू प्रस्ताव गरेको छ। विदेशमा जन्मिएका बालबालिका र आमाको अधिकारमा ठूलो राहत। प्रस्तावित विधेयकले विदेशमा बस्ने नेपाली नागरिकहरू र विशेष गरी आमाहरूका लागि ठूलो राहतको बाटो खोलेको छ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट विदेशमा जन्मिएका सन्तानको हकमा यदि बाबुको मुलुकले राहदानी जारी नगरेको भनी आमाले सो घोषणा गरेमा विदेशस्थित नेपाली नियोगले जन्म दर्ता गरी राहदानी जारी गर्न सक्ने नयाँ व्यवस्था गरिएको छ। यसले वर्षौंदेखि कागजी अल्झनमा परेका बालबालिकालाई ठूलो सहयोग पुर्याउनेछ। त्यसैगरी नेपाली आमाले विदेशमा जन्माएका सन्तानको बाबु पत्ता नलागेको सो घोषणा गरेमा पनि नाबालिग परिचय पत्र वा राष्ट्रिय परिचय पत्रको सट्टा सोही सो घोषणाका आधारमा 5 वर्षका लागि राहदानी प्राप्त गर्न सकिनेछ। अर्कोतर्फ नेपाली बाबु र विदेशी आमाबाट विदेशमै जन्मिएका तर त्यहाँको नागरिकताका लागि आवेदन नदिएको जानकारी दिएमा नियोग मार्फत नै 5 वर्ष अवधिको राहदानी जारी गरिने लचिलो व्यवस्था विधेयकमा समेटिएको छ। साथै विधेयकमा सेवाग्राहीको सहजताका लागि अस्थायी राहदानी र जैविक विवरण सङ्कलनमा पनि नयाँ सोच अघि सारिएको छ। विदेशमा रहेका नाबालक 16 वर्ष पुगेको खण्डमा अभिभावकको निवेदनमा 2 वर्षको अस्थायी राहदानी दिइनेछ। साथै शारीरिक अशक्तताका कारण स्वयं उपस्थित हुन नसक्ने व्यक्तिहरू वा विदेशमा अलपत्र परेका नेपालीको उद्धारका लागि पनि 2 वर्ष अवधिको अस्थायी राहदानी जारी गर्ने प्रावधान राखिएको छ। यसबाहेक विदेशमा रहेका नेपालीको ठूलो संख्यालाई ध्यानमा राख्दै परराष्ट्र मन्त्रालयले तोके बमोजिम निजी क्षेत्र वा अन्य संस्था मार्फत जैविक विवरण अर्थात् बायोमेट्रिक डाटा सङ्कलन गर्ने कानुनी बाटो खोलिएको छ। राहदानीका लागि आवेदन दिएर नलिँदै विदेश गएका व्यक्तिले सम्बन्धित देशको नियोगबाट र विदेशमा आवेदन दिएर स्वदेश फर्किएकाले राहदानी विभागबाटै पासपोर्ट लिन सक्ने व्यवहारिक सुविधा समेत यसमा थपिएको छ। विगतमा कूटनीतिक अर्थात् रातो राहदानी र विशेष राहदानीको अनुचित प्रयोग हुने गरेको र काज सकिएपछि पनि फिर्ता नगर्ने परिपाटी व्यापक आलोचनाको विषय बन्दै आएको थियो। यस विधेयकले संघीयता अनुकूल हुने गरी र कूटनीतिक मर्यादा कायम राख्न निकै कडा व्यवस्था अघि सारेको छ। अब कूटनीतिक र विशेष राहदानी जारी गर्दा संघीय संसद, सर्वोच्च अदालत वा संवैधानिक निकायको निर्णय र सिफारिस अनिवार्य हुनेछ भने प्रदेश र स्थानीय तहको हकमा सम्बन्धित मन्त्रालयको सिफारिस चाहिनेछ। सरकारी कामको सिलसिलामा विदेश भ्रमणमा गएका पदाधिकारीले भ्रमण सकिएपछि बढीमा 30 दिनसम्म मात्र व्यक्तिगत भ्रमणमा कूटनीतिक राहदानी प्रयोग गर्न पाउनेछन्। नियोगमा कार्यरत कर्मचारीले रमाना लिएको 90 दिनसम्म मात्र यस्तो छुट पाउनेछन्। यदि कुनै पदाधिकारी पदमुक्त भएमा, निलम्बनमा परेमा वा तोकिएको अवधि सकिएमा अनिवार्य रूपमा राहदानी विभागमा पासपोर्ट बुझाउनु पर्नेछ। बुझाउन आनाकानी गरेमा वा दुरुपयोग गरेमा सरकारले जुनसुकै बखत त्यस्तो राहदानी फिर्ता लिन वा रद्द गर्न सक्ने कडा कानुनी अधिकार प्रस्ताव गरिएको छ। राहदानी ऐन संशोधनको अर्को महत्त्वपूर्ण पक्ष भनेको राहदानीको दुरुपयोग नियन्त्रण र अन्तर्राष्ट्रिय सुरक्षा नियोगहरूसँगको समन्वय हो। कुनै व्यक्तिले गलत विवरण दिई राहदानी बनाएको वा अदालतको आदेशले रद्द भएको अवस्थामा पहिले अनिवार्य रूपमा इन्टरपोललाई खबर गर्नुपर्ने बाध्यता थियो, तर नयाँ प्रस्ताव अनुसार रद्द गरिएको राहदानीको सक्कल प्रति विभागमा प्राप्त हुन नसकेको खण्डमा मात्रै इन्टरपोललाई जानकारी दिइनेछ।
यदि सक्कल प्रति विभागमै बुझाइसकिएको छ भने अन्तर्राष्ट्रिय रूपमा उजुरी गरिरहन आवश्यक मानिने छैन। यसैगरी नेपाली नागरिकले विदेशी नागरिकता लिएको वा विदेशमा शरणार्थीका रूपमा आवेदन दिएको पुष्टि भएमा त्यस्ता व्यक्तिले नेपाली राहदानी पाउने छैनन्। यद्यपि उनीहरूलाई स्वदेश फर्कनका लागि यात्रा अनुमति पत्र अर्थात् ट्राभल डकुमेन्ट पनि जारी गर्न सकिनेछ। राहदानी जस्तो संवेदनशील राष्ट्रिय कागजातको दुरुपयोग गर्ने वा झुट्टा विवरण बुझाउनेहरूलाई कडा कानुनी सजाय र दण्डको दायरामा ल्याउन कसुर सम्बन्धी दफाहरूलाई परिमार्जन गरिएको छ। विधेयक संसदमा पेश भएसँगै यसका केही दफाहरूलाई लिएर राजनीतिक र कानुनी वृत्तमा नयाँ बहस सुरु भएको छ। साविक ऐनमा दोहोरो नागरिकता वा झुट्टा विवरणका आधारमा राहदानी लिने कार्यलाई फौजदारी कसुर मानिने र अदालतमा मुद्दा चल्ने व्यवस्था थियो। तर नयाँ विधेयकको दफा 21, 22 र 29मा संशोधन गर्दै यस्तो विषयको परीक्षण गर्ने अधिकार अदालतबाट खोसेर राहदानी विभागका महानिर्देशकलाई तोक्ने र यसलाई प्रशासनिक जरिवानाको श्रेणीमा राख्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोहोरो नागरिकताको स्थितिमा नेपाली राहदानी प्रयोग गरेको विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेकै समयमा यो संशोधन अगाडि बढाइएपछि विभिन्न वृत्तबाट टिप्पणीहरू हुन थालेका छन्। अदालतमा मुद्दा विचाराधीन छँदै ऐनका प्रावधान खुकुलो बनाउन लागि र महानिर्देशकलाई फैसला गर्ने अधिकार दिन खोजिएको भन्दै कानुनी र राजनीतिक तहमा आलोचना हुन थालेको छ। तर परराष्ट्र मन्त्रालयले भने यो संशोधन कुनै व्यक्ति विशेषलाई लक्षित गरेर नभई समग्र राहदानी प्रणालीलाई आधुनिक र जनमुखी बनाउन ल्याइएको स्पष्ट पारेको छ। राहदानी ऐन संशोधन विधेयकले नेपाली राहदानी वितरण प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन र सर्वसाधारण नागरिकलाई विदेशमा भोग्नु परेका व्यावहारिक समस्याबाट मुक्ति दिलाउन धेरै सकारात्मक कदमहरू अघि सारेको छ। आमाको स्वघोषणाका आधारमा बालबालिकालाई राहदानी दिने, कूटनीतिक राहदानीको दुरुपयोग रोक्ने र बायोमेट्रिक सङ्कलनमा सहजीकरण गर्ने जस्ता प्रावधानहरू निकै उपयोगी देखिन्छन्। कुनै पनि देशको राहदानी ऐन केवल प्राविधिक नियमावली मात्र होइन, यो अन्तर्राष्ट्रिय मञ्चमा देशको साख र नागरिकको प्रतिष्ठासँग जोडिएको बलियो आधार स्तम्भ हो। राहदानी जस्तो संवेदनशील विषयमा गरिने जुनसुकै कानुनी हेरफेरले प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षादेखि लिएर कूटनीतिक सम्बन्धसम्म दूरगामी असर पार्दछ। त्यसैले अहिले संसदमा पुगेको संशोधन विधेयकमाथि हुने छलफल कुनै दलगत स्वार्थ वा व्यक्ति विशेषको पक्ष विपक्षमा मात्र सीमित हुनु हुँदैन। विधायकहरूले दलीय सीमाभन्दा माथि उठेर यसमा रहेका प्रावधानहरूको गम्भीर समीक्षा गर्नु अपरिहार्य देखिएको छ। संसदको विधायन समितिमा हुने दफावार छलफलका क्रममा कानुनी छिद्रहरूलाई कडाइका साथ बन्द गर्दै कसैले पनि राष्ट्रिय परिचय पत्रको दुरुपयोग गर्न नपाउने सुनिश्चितता गरिनुपर्छ। महानिर्देशकलाई दिने भनिएको तजबिजी अधिकार र फौजदारी दायित्व घटाउने प्रस्तावमाथि पर्याप्त बहस र पुनरावलोकन हुन आवश्यक छ, ताकि भविष्यमा कानुनी दुरुपयोगको नजिर नबसोस्। राज्यले नागरिकलाई सेवा प्रदान गर्दा अधिकतम सहजीकरण गर्नुपर्छ, तर त्यसका नाममा कानुनी सुशासन र न्यायिक निष्पक्षतामाथि कुनै पनि किसिमको सम्झौता हुनु हुँदैन। जनमैत्री सेवा र कडा कानुनी नियन्त्रण बीचको उचित सन्तुलन मिलाउन सकेमा मात्र यो विधेयकले आफ्नो वास्तविक लक्ष्य हासिल गर्न सक्नेछ र नेपाली राहदानीको विश्वव्यापी साख अझ उच्च बन्नेछ।